यो देशमा राष्ट्रभक्तहरूलाई मार्ने, कसरी मार्ने, सिधै मार्न सक्दैन, वैचारिक रूपमा मारिदिने। यो देशमा केपी ओली नै ठिक रहेछ।
भारतले नाकाबन्दी गर्दाखेरि केपी ओलीले एउटा कुरा भन्नुभएको छ क्या त्यतिखेर, जबसम्म भारतले नाकाबन्दी खोल्ने शर्त पुरा गर्दैन तबसम्म म भारत भ्रमण गर्दिनँ, भारतमा म आउने होइन, भारतीयले मलाई बोलाएर बढाउनुपर्छ भन्नुभएको थियो। त्यतिखेर गर्दाखेरि हामी पनि छौँ क्या, हजारौँ कुरामा केपी ओलीसँग मेरो विमति हो। उहाँका विरुद्धमा मैले चर्का चर्का भाषण पनि गरेँ।
केपी ओलीको जस्तो भिजन हुनु पर्यो नि। उहाँले त कमसेकम रेल ल्याउँछु भनेको छ, मोनोरेल ल्याउँछु भनेको छ, देशमा हस्पिटल बनाउँछु, मेडिकल कलेज बनाउँछु, युनिभर्सिटी बनाउँछु, सिमेन्ट फ्याक्ट्री खोल्छु, केबुल कार कुदाउँछु, घर घरमा ग्यासका पाइपलाइन के पुगेको छैन सिङ्गापुरमा, ग्यासका पाइपलाइन पुर्याउँछु। पुर्याउने कुरो त हो नि, खानेपानीको पाइप जस्तो होइन, एक ठाउँमा उ गरेर अब त्यो गर्दाखेरि यहाँ हाँसेर खिल्ली उडाएर राजनीति गर्दा हुन्छ, कागजको टोपी लगाएर अनि राजनीति गर्दा हुन्छ। देशलाई बचाउने केपी ओली नै हो। अब आउने चुनावमा जनताले स्वस्तिक छापको ब्यालेट हानेर नि केपी ओलीलाई नि सिंहदरबारको गेटमा नि कसैले पनि रोक्न, दौडा 5 लाख मान्छे प्रवेश गराउँदैछु, म मात्रै 5 लाख गराउँदैछु, म मात्रै एमालेमा सबै पार्टीको। राजा महेन्द्र पछाडि नि आज केपी ओलीले जुन 3.5 वर्ष सत्ता चलायो नि, हेर्नुहोस् ढलेको ढरडा उठ्यो, दरबार हाई स्कुल रानी पोखरीदेखि लिएर हजारौँ हजार बाटाहरू एउटा बनाउने काम भनेको नि केपी ओलीले मात्रै गरे। अब गर्दा गर्दै अहिले के बताउन थाहा छ, केपी ओलीले सत्ता छोड्ने बित्तिकै के बताउन थाहा छ, संसद सकियो होइन, जनताको संसद सकियो, एउटा गएको अदालत थियो त्यो पनि सकियो होइन,
एउटा सेना, ए अर्को सेना, अरू शक्ति सकिए।
एउटा एमाले, एउटा सेना, अरू शक्ति सबै सकिए। यो देशलाई बचाउने भनेको अब एमाले नै हो।
पहिलो राष्ट्रवाद खतम गर्नुको लागि, योबाट राष्ट्रियताको भावना खतम गर्नुको लागि यो देशबाट के गर्नु पर्यो? केपी ओलीलाई सिद्ध्याउनु पर्यो। केपी ओली सिद्ध्याएपछि के मानक बन्छ यो देशमा? जो इन्डियाको विरोध गर्छ त्यसको राजनीतिक जतिसुकै माथि पुगेको भए पनि त्यो पातालमा जान्छ जान्छ भन्ने मानक निर्माण गर्न खोज्दैछ इन्डियाले। जुन यहाँ भोलिदेखि के बन्छ भने के सबै राजदूतावास धाउने हुन्छ, अब मन्त्री बन्न पनि आफ्नो सत्ता जोगाउनु भोलिका दिनमा। यो मान्छेले बुझेको छैन।
सबैभन्दा पहिला भारतले हडपेको हाम्रो भूभाग लिपुलेख, कालापानी, लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्ने सरकारको निर्णयको मुक्त कण्ठले प्रशंसा गर्दछु। आज प्रधानमन्त्री ओलीले लिएको अडान र छिमेकी भारतलाई पढाएको पाठ संसदमा सायद कहिल्यै सुनिएको थिएन।
प्रधानमन्त्रीजी, यत्रो नक्सा पास गर्ने कुरा जटिल हो, मलाई लाग्छ तपाईँलाई अब फालिदिन्छन् भन्नुभयो। यही प्रश्न हो।
तपाईँले प्रधानमन्त्रीलाई
अब तपाईँले यो नक्साको कुरा त तपाईँलाई फालिदिन सक्छन् भन्नु भन्दा उहाँले के भन्नुभयो भने मलाई फाल्न सक्दैन, मलाई वीरेन्द्रको वंश विनाश चाहिँ मारिदिन सक्छन्। हेर्नुहोस् है, कति संवेदन कुरा छ, तपाईँले ट्याक्क बिचमा नजाने कुरा, नक्साको कुरा कहाँ यत्रो देशको संवेदनशील कुरा त मलाई पनि पास गर्नु छ, नेपाली सबैलाई यो पास गर्नु छ होइन? राष्ट्रका सबै मानिसहरू हेर्नुहोस्, कुनै पार्टी भन्ने रहेन नि, कुनै विचार भन्ने रहेन, कुनै नाक भन्ने रहेन, कुनै कलर भन्ने रहेन, कुनै हिमाल पहाड तराई भन्ने भएन, कस्तो राष्ट्रिय सहमति।
उहाँहरूले भनेको तपाईँले सुनिसक्नुभयो। वास्तवमै केपी ओली ठिक रहेछ भन्ने मध्येमा अहिले राजा हो देश बचाऊ भन्ने दुर्गा प्रसाई पनि त्यहाँ छन्। उनले यो बोलिरहेको, यो किन बोल्थ्यो उनले? यसका पछाडि गम्भीर कुराहरू छ। यदि केपी ओली ठिक छ भने केपी ओलीलाई किन ढालेको, केपी ओलीलाई किन सिद्ध्याएको, केपी ओली सरकार किन गलत छ भन्दै केपी चोर देश चोर भन्ने नारा लगाएको, त्यो खालको एउटा नेरेटिभ किन सृजना भयो? किनभने यो देशमा केपी ओलीले भारतसँग आफ्नो गुमेको भूमि फिर्ता ल्याएर संवैधानिक रूपमा यो देशको चुच्चे नक्सा खडा गर्नुको कारणले गर्दा भारत रिसायो, दक्षिण शक्ति रिसायो। त्यसैले केपी ओलीलाई सिद्ध्याउनुलाई के गर्ने भन्दा पात्रहरू प्रयोग भए र ती प्रयोग भएका पात्रहरूले आफ्नो स्वार्थ पनि पुरा नभइराखेको र केपी ओलीसँग रिस उठिराखेको, आफ्नो व्यक्तिगत राजनीतिक स्वार्थ पुरा नहुँदा त्यही बिचमा कुनै एउटा शक्तिले चाहिँ उनलाई प्रयोग गरेको कारणले गर्दाखेरि आज केपी ओली गलत गलत भनेको र अहिलेको सिचुएसनमा आएर साँच्चै यो देशमा जेनजीले यत्रो परिवर्तन गर्यो, यो परिवर्तन पनि कामै लागेन, यो सरकार पनि काम छैन भन्दै न्यारेटिभ सृजना भइरहेको बेलामा केपी ओली ठिक रहेछ नि त, केपी ओली नै राष्ट्रभक्त रहेछ भन्ने कुरा बाहिर आइराख्दै गर्दाखेरि आज केपी ओली ठिक थिएनन् भन्ने कुरो मैले भन्ने कुरा होइन, त्यो तपाईँले, त्यो इतिहासले त्यो कुरालाई मूल्याङ्कन गर्ने कुरा हो। तर अहिलेको न्यारेटिभ के हो भन्दा अब यो जेनजीको आन्दोलन पनि ठिक थिएन, यो जेनजीले ल्याएको परिवर्तन पनि ठिक होइन, यो परिवर्तन, यो आन्दोलन, यो शहीद भएर यत्रो ल्याएको परिवर्तन यो पनि ठिक होइन भन्ने न्यारेटिभ सृजना गरिएको छ। त्यसैले यो भाष्य सृजना भएको भएन, भइराखेको छ। त्यसो भने को ठिक त भन्दा राजा ठिक, राजा हो देश बचाऊ, अब यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ भन्दै ठिक भनिराखेको छ। अनि यो देशमा जसलाई जनताले विश्वास गर्यो तिनीहरूलाई सिद्ध्याउने खेल भइराखेको छ। अनि त्यसमा सजिलो छ अहिले न्यारेटिभ सृजना गर्नलाई के सजिलो छ भन्दा राजा राष्ट्रको अरे, त्यस कारण यो राष्ट्र बचाउने भनेको राजाले मात्रै हो भन्छ। धर्म यो राष्ट्रको, हिन्दू धर्म राष्ट्रको भन्छ, बुद्ध धर्म होइन, किराँत धर्म होइन, होइन रे, किराँत धर्म होइन, बुद्ध धर्म होइन, होइन अरू कुनै पनि धर्म यो देशको होइन। यो देशको धर्म एउटै मात्र छ, त्यो भनेको हिन्दू धर्म। अनि हिन्दू धर्मलाई जोगाउने राजा त्यही मात्रै अरे यो देशको विकल्प क्या। अब जनताले चाहेको परिवर्तन त्यो अरे।
यो माग त नि अहिले जेनजी प्रोटेस्ट भइसक्यो, यो परिवर्तन आइसके पछाडि यो सरकारले पनि काम गर्न सकेन, राजै ठिक रहेछ भन्ने भाषा होइन, यो भाषा चाहिँ पुरानो हो। यही एजेन्डामै राजनीति गरिरहेका राप्रपा अहिले पनि जिउँदैछ र उनीहरूले राजनीति गरिराखेको छ। यो उनीहरूको पुरानो थोत्रा भएका एजेन्डा नै आज त्यसलाई चाहिँ नयाँ ढङ्गले नयाँ पात्र दुर्गा प्रसाई जस्तो मान्छे जन्मिएर, स्वागत नेपाल जस्तो मान्छे जन्मिएर यो बोकेर हिँडेको कुरा मात्रै हो। र जो राष्ट्रभक्त छ, जो देशभक्त छ, तिनीहरूलाई यस्तो खालको ढङ्गले उनीहरूलाई एउटा वैचारिक युद्ध मैदानमा ल्याएर मार्ने काम भइराखेको छ। त्यसमा मिडिया पनि प्रयोग भइराखेको अवस्थाहरू छ। अहिले तत्काल हुँदाहुँदै तपाईँको टिकाराम यात्री जस्ताहरू, राजेन्द्र बानिया जस्ता यो देशमा मान्ने गर्ने पत्रकारज्यूहरू पनि यस्तो भाष्य सृजना गरिराख्नु भएको छ। यो देशमा यो सर होइन, उहाँहरूको अन्तर्वार्ता हेर्दा हुन्छ, राजेन्द्र बानिया र टिकाराम यात्री सरले गर्नुभएको अन्तर्वार्ता, उहाँहरूको अन्तर्वार्ता हेरे हुन्छ। यो सुशीला कार्कीको सरकार, जेनजीले ल्याएको सरकारलाई पनि उहाँहरूले गाली गरिराख्नु भएको छ, यो ठिक छैन भन्नुहुन्छ। के ठिक छ त? के ठिक छ त? कतै उहाँहरूले पनि यो देशमा अब राजा नै ठिक छ भनेर त्यो खालको एउटा ट्रिगर हान्नु भएको होइन, त्यो खालको एउटा होइन वैचारिक द्वन्द्व गराएर वैचारिक युद्ध मैदानमा युवाहरूलाई पराजय गरेर त्यो राजा नै ठिक छ भन्ने विचारलाई विजयी गराएर यो देशमा राजा स्थापित गर्न खोजेको उहाँहरूले पनि कि त्यही खालको कदमतिर हिँड्नु भएको हो होइन भने हिजोको पुराना थोत्रा एजेन्डालाई किन आज उहाँहरूले पनि डेन्टिङ पेन्टिङ गरेर पोलिस गरिरहनु भएको अवस्थाहरू छ। यो देशलाई यदि धर्मै चाहिएको भने यो देशलाई बुद्ध धर्म दिउँ, बुद्ध धर्म होइन, बुद्ध धर्मको राष्ट्र देश नेपाल बनाऊ, बुद्ध राष्ट्र, किराँत धर्म होइन, किराँत यो देशको धर्मको नाममा किराँत धर्म राखिदियो हुन्छ? हुँदैन। हिन्दू नै चाहियो, राजा अरू राख्दा पनि हुन्छ होला नि त। ठिक छ, पृथ्वीनारायण शाही राजा हो, पृथ्वीनारायण शाहले एकीकरण गर्यो भने राजा उसलाई नै, उनीहरूलाई नै मान्ने, ल शाह वंशलाई मान्ने भने धर्म चाहिँ बुद्ध राखौँ न त, किराँत राखौँ हुन्छ? त्यो पनि हुँदैन। फेरि यहाँ राजा नै चाहियो, शाह वंशै चाहियो, अनि धर्म पनि हिन्दू नै चाहियो। यसरी म्यानिपुलेट गरिराखिएको छ। अनि यो देशमा राजा हो देश बचाऊ भन्नेहरू र यो देशमा हिन्दू राष्ट्रै हुनुपर्छ भन्नेहरू कुन समुदायका मान्छेहरू हुन्? सामुदायिक रूपमा हुन त म यो सामुदायिक रूपमा धार्मिक रूपमा कुरा गर्न मलाई मन छैन, तर पनि कुन समुदायका मान्छेहरू ज्यादा एक्टिभ भएर लागिरहेको छ, विचार गर्नुपर्ने कुरा। अनि तपाईँ दलितहरू पनि, जनजाति समुदायका मान्छेहरू पनि राजा हो देश बचाऊ देशमा हिन्दू राष्ट्र हुनुपर्छ भनिराख्नु भएको छ। अहिले पनि पश्चिममा दलितहरू मन्दिर छोएकोमा, मन्दिर प्रवेश गरेकोमा कुटाइ खाइराखेको छ होइन, दलितहरूमाथि अहिले पनि छुवाछुत छ। के त्यही व्यवस्थामा फेरि फर्किने, त्यही एउटा कुरीतिमा फर्किने? फेरि धर्म यो देशमा धर्मनिरपेक्ष छ, सबैको धर्म समान रूपले, चाहे त्यो अल्पसङ्ख्यक हुन् चाहे त्यो बहुसङ्ख्यक हुन्, जो जेसुकै भए पनि सबैको सर्वमान्य, सबैको औचित्य बराबर हो भनेर, सबैको अस्तित्व उत्तिकै हो भनेर मान्ने धर्मनिरपेक्षता ठिक होइन र? यो नै ठिक हो। र अहिलेको समयमा, पछिल्लो समयमा आएर त्यो थोत्रो एजेन्डालाई नयाँ बनाएर डेन्टिङ पेन्टिङ गरेर बोकिराखेको छ। अनि जो राष्ट्रभक्तहरू हुन्, जस्तो रवि लामिछाने यो देशका आशाको रूपमा उदाएका थिए, उनलाई सिद्ध्याइयो, आज पूर्वपक्षमा थुनामा राखिएको छ। हर्क साम्पाङ जस्ता मान्छेलाई विदेशी एजेन्ट भनिसकिसक्यो, जसले काम गरेको छ यो देशमा, उनले भ्रष्टाचार गरेको पनि थाहा छैन, कसैले पुष्टि गर्न पनि सक्दैन, प्रश्न उठाउन पनि सक्दैन, तर उनलाई विदेशी एजेन्ट भन्नु भ्याइसकेछ भने चाहिँ यो देशमा राष्ट्रभक्तहरूलाई मार्ने, कसरी मार्ने, सिधै मार्न सक्दैन, वैचारिक रूपमा मारिदिने, मिडिया प्रयोग गरेर, अनि मिडियाका पत्रकारहरू पनि त्यहीँ लागिदिने, बिकाउ भइदिने र बिकाउहरूको कारणले गर्दा यो देश आज समाप्त भएको छ भन्ने खालको विश्वास गर्न सकिन्छ नि त। बिकाउहरू यो देश सिद्ध्याइराखेको छ, नाश गरिराखेको छ। र अहिले सजिलो छ, सजिलो पऱ्यो राजावादीहरूलाई र हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूलाई के सजिलो छ भने यो देश विदेशीको हातमा गइसकिसक्यो, कसले पुऱ्यायो भन्दा फल्नाले, नेताहरूले पुऱ्याए, दलले पुऱ्याए, पार्टीले पुर्याए भन्ने त्यतातिर छ। ल ठिक छ, दल पार्टीका नेताहरू काम लागेनन् भने हर्क साम्पाङ जस्ता मान्छेलाई दिउँ न त, ल हर्क साम्पाङ जस्ता मान्छेलाई देशमा नेतृत्व गर्न दिउँ न त, उहाँहरूलाई नेतृत्व पङ्क्तिमा लैजाउँ, प्रत्यक्ष कार्यकारी उहाँहरूलाई बनाउनु त भन्दा त्यो पनि होइन, फेरि यो पनि विदेशी एजेन्ट हो भन्छ। डाक्टर सन्दुक रुइतलाई पनि विदेशी एजेन्ट हो भन्छ, डाक्टर महावीर पुण्डा पनि विदेशी एजेन्ट हो भन्छ, कुलमानलाई पनि विदेशी एजेन्टै भन्छ। अनि को चाहिँ विदेशी एजेन्ट होइन भन्दा चाहिँ राजा चाहिँ होइन अरे। अनि हिन्दू धर्म चाहिँ यो देशको अरे, जबरजस्ती यो देशलाई हिन्दू राष्ट्र बनाउन खोजिरहेको अवस्था छ। अनि अल्पसङ्ख्यकहरूलाई मार्ने, अल्पसङ्ख्यकहरूलाई त्यसै फ्यालिदिने। त्यसो भए अहिलेको न्यारेटिभ के भने सबै हिजोको व्यवस्थामा पनि ओली सरकार हुँदा पनि यो देशमा हिन्दू राष्ट्र राजा चाहिन्छ भन्नेहरू आज यो जेनजीले ल्याएको परिवर्तन, तिमीहरूले ल्याएको परिवर्तन के पनि होइन, तिमीले बगाएको रगत छ नि, यो केही नै होइन, यो कामै लाग्दैन, छोडिदियो, बिर्सिदेऊ, आऊ र राजा हो देश बचाऊ भन, यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ भन, यो चाहिँ काम लाग्दो कुरा हो भन्दै म्यानुपुलेट गरिराखेको, वैचारिक रूपमा त्यो खालको एउटा भाष्य सृजना तपाईँको माइन्डमा ट्रिगर हानिराखेको छ। अनि त्यहाँ बोल्ने के थाहा छ, राजावादीहरूले ओढ्ने कुनै झन्डा नओढ्ने, राष्ट्रिय झन्डा ओढ्ने। राष्ट्रिय झन्डा ओढेपछि त राष्ट्रियता आयो नि त, त्यहाँ हाम्रो सेन्टिमेन्ट छ, राष्ट्रिय झन्डामा सेन्टिमेन्ट छ। राष्ट्रको लागि हरेक नेपाली कुन धर्म मान्छ, कुन समुदायकोसँग सरकार आउँदैन, राष्ट्रको लागि मार्न र मर्न तयार हुन्छ हरेक नेपाली, होइन, आफ्नो स्वाभिमानको लागि मर्न र मार्न तयार हुन्छ। त्यो एउटा सेन्टिमेन्टलाई प्रयोग गरेर राजावादीहरूले के भन्छ, आफ्नो राष्ट्रियता जोगाउनको लागि, आफ्नो धर्म संस्कृति जोगाउनको लागि, आफ्नो स्वाभिमान जोगाउनको लागि राजा चाहिन्छ, राजाले मात्र यो कुरो जोगाउन सक्छ, राजै अबको विकल्प हो। अबको यो परिवर्तन जुन जेनजीले ल्याएको परिवर्तन छ र नेपाली जनताले चाहेको परिवर्तन हो, त्यो परिवर्तन केही पनि होइन, त्यो परिवर्तन राजा हो भन्दै उनीहरूले राजातिर यसलाई म्यानिपुलेट गरेर राजावादीको एउटा सङ्गठन बलियो उनीहरूले बनाइराखेको छ। र देशमा मिडिया, पत्रकारहरू अनि युवा पुस्ताहरू सबैजनालाई अहिले वैचारिक रूपमा पराजय गरेर तपाईँको विचार के हो, परिवर्तन चाहेको भने तपाईँले चाहेको परिवर्तन चाहिँ तपाईँले चाहेको सुशासन हो नि त, त्यो सुशासन चाहिँ हो, तर त्यो सुशासन दिने राजा मात्रै हो भन्न तपाईँलाई त्यतातिर म्यानिपुलेट गरेर तपाईँलाई डाइभर्ट गरिराखिएको अवस्था छ। यो स्थितिमा तपाईँले छातीमा हात राखेर यो देशका लागि सोच्ने काम गर्ने मान्छे को, त्यसलाई छान्न जरुरी छ। र राजा आवश्यकता यो देशमा सुशासन ल्याउनका लागि यही व्यवस्थालाई संस्थागत गर्नुपर्ने हुन्छ। यही व्यवस्थामा पात्र व्यक्ति गलत होलान्, त्यो व्यक्तिलाई फेरेर नयाँ युवा पुस्ताहरू यही व्यवस्थामा आएर, यही व्यवस्थामा रहेर, लोकतन्त्रमै रहेर यही व्यवस्थाभित्र नयाँ युवा पुस्ताहरूले पुस्तान्तरण गर्ने हो भने, नयाँ पुस्ताहरूले सम्हाल्ने हो भने पक्कै पनि नेपाली जनताले चाहेको परिवर्तन सुशासन यो देशमा स्थापित हुन्छ। राजा र हिन्दू धर्म ल्याएर हुँदैन, यसले जनतालाई क्लास एउटा डिभाइड गरिदिन्छ र यहाँनिर गृहयुद्ध हुने चान्सेस छ। त्यही भएर युवाहरू होसियार हुनुहोस्, तपाईँको मन मस्तिष्कबाट म के बोल्दैछु, केलाई समर्थन गर्दैछु सोचेर गर्नुहोला, होइन भने तपाईँ हावाको तालमा तपाईँले चाहेको परिवर्तन सुशासन हो अनि त्यो चाहिँ राजाले मात्रै दिन्छ भन्नु तपाईँको माइन्ड डाइभर्ट भइसकेको छ र ट्रिगर हानिरहेको अवस्थाहरू छ। र यो सेन्टिमेन्टलाई तोड्ने काम गर्नुहोस् र जे सत्यता होस्, ध्रुव सत्य के हो, ध्रुव सत्य यो राजाले नआइकन यो देशमा यो देशको राष्ट्रियता बच्दैन भन्ने जुन खालको एउटा भाषा सृजना भएको छ त्यो गलत हो। यो देशको राष्ट्रियता भनेको, यो देशको राष्ट्रियता जोगाउनको लागि भनेको चाहिँ देशभक्त राष्ट्रभक्त मान्छे चाहिन्छ, राजा होइन। त्यस कारणले त्यो मान्छे भनेको चाहिँ एबिसिडी जो पनि हुनसक्छ, हर्क साम्पाङ हुनसक्छन्, हिजो रवि थिए, रविलाई पनि सिद्ध्याए होइन। राम्रा राष्ट्रभक्त मान्छे यो देशमा को राम्रो लाग्छ तपाईँलाई? डाक्टर सुन्दुक रुइत हो कि डाक्टर महावीर पुन हो कि कुलमान घिसिङ हो कि हर्क साम्पाङ हुन् कि को हुन्? अरू तपाईँले चाहेको कुन व्यक्ति हुन्? उनीहरू जस्ता मान्छेलाई जसलाई विश्वास गर्नुहुन्छ त्यो व्यक्तिले यो देशलाई, त्यस्ता व्यक्तिहरूले देशका सच्चा सपुतहरूले हाँक्नुपर्छ र देशको राष्ट्रियता जोगिन्छ, यो देशको स्वाभिमान जोगिन्छ। होइन भने राजा राजा भन्यो भने फेरि पुरानतिर फर्किने, यो जेनजीले गएर बगाएको रगत पनि ढलको पानी बराबर हुनेछ।